यो म राजावादी होइन, तर राजा देशको लागि आवश्यक भयो, किनभने मभन्दा माथि मेरो देश छ, म मेरो आम नेपाली छ भन्ने कुरा म स्पष्ट छु। त्यसको लागि म जुनसुकै मेरो भूमिका निर्वाह गर्न, जहाँ मेरो बलिदान दिन मैले किन नपरोस्, म तयार छु। मैले कुनै हल्का रूपमा बोलेको छैन। र को यो नेपालमा यो देखेँ मैले पछिल्लो समय को मान्छे कसरी नेतृत्वमा आउँछ, कसरी नेतृत्वमा ल्याइन्छ, कसरी सेतो पार्टी जस्ताले प्रचार गर्छन् भन्ने कुरा हामीले नबुझेको कुरा छैन। मिडियाकर्मी साथीहरू, तपाईँ मिडियाकर्मी को को हुनुहुन्छ? तपाईँ कतिपयको त्यो धन्दा हामीलाई नबुझे होइन। पार्लियामेन्ट पनि त्यही देखिन्छ, जबरजस्त त्यही मान्छेलाई फोकस गरिरहेको छ। त्यसैलाई कुन दिन अब फेरि पार्लियामेन्ट अब आउने अवसर मिल्यो भने त्यो छानबिन गरेर त्यो मिडिया पनि हेरेर पनि भइरहेको छ। सगतजी, पद प्राप्तिको लागि आफूले पाउनुको लागि सिद्धान्त पनि चाहिँदैन। म दुःखका साथ भन्छु, कङ्ग्रेस पार्टीभित्र पनि त्यो चरित्र हाबी भएको कारणले आज म बदनाम भएको छु, म भ्रष्टाचारी काङ्ग्रेस भएको छु, मलाई पीडा छ। म पशुपतिनाथलाई साक्षी राखेर भन्छु, म भ्रष्टाचारी छु भनी मलाई थाहा होला कि भगवान् पशुपतिनाथलाई थाहा छ, तर मेरो घर जलाएको छ। इतिहासमा के लेखिएला भन्दा शङ्कर भण्डारी भ्रष्टाचारी भएर उसको घर जला भने एउटा दस्तावेज लेखिएला। अब त्यो भ्रष्टाचारी छु नि त म झुन्डाउनु होला, म यो पनि स्वीकार्छु, यदि भ्रष्टहरूलाई त्यो फाँसीको सजाय दिनुपर्छ भने म स्वीकार्छु, तर म छैन रहेछु भने मैले न्याय पाउने कसरी हो? समस्या छ नि त हामीलाई। धवलजी, पुरानो पार्टी मात्रै भएन छैन। महिलाहरूको प्रतिनिधित्व त प्रतिनिधित्वको नाममा स्वरूप मात्रै महिला भएर भएन, त्यहाँ त्यसको क्षमता र योग्यता नै चाहियो। मैले संविधान सभामा हेरेँ हाम्रा साथीहरू, हुन त उहाँहरू पनि सांसद हो, धवलजी तपाईँ हामीसँगै छौँ। 4 वर्षसम्म तिनवटा मोडालिटी हुन्छ त्यहाँ होइन, शून्य समय 1 मिनट, 3 मिनट विशेष समय र आवश्यक विषयमा रोस्टरबाट बोल्ने समय। कुनै पनि त्यहाँको चाहिँ सिस्टममा सहभागी नभएर 4 वर्ष लोगो लाएर महिला होस् अथवा जोसुकै होस् न, त्यो यहाँको भने यो चाहिँ अहिले यो कुरा भन्न हुन्छ हुन्न, स्वागतजीले अलि यसलाई व्याख्या गरिदिनु होला तपाईँ। यो समानुपातिक समावेशी नाममा योग्यता र क्षमतालाई पछि पारेर त्यो जबरजस्त ढङ्गले उपस्थिति गराउने जो हरेक क्षेत्रमा कोटा सोटा छ नि, यो पनि मुलुकको लागि दुर्भाग्य छ। मोनार्कीको बारेमा के छ भन्दा अनिवार्य छ। म स्पष्ट छु, यो शङ्कर भण्डारीको इच्छा चाहना कङ्ग्रेस पार्टीको मात्रै चाहना र इच्छाले हुने कुरा होइन, देशको आवश्यकता हो। सिङ्गो काङ्ग्रेसको सभापतिले 5-7 घन्टासम्म सपेर पिटाइ खाएर होइन त्यो अवस्था भोग्नु परेको छ। 2/3 जनमत प्राप्त प्रधानमन्त्रीले आफैले भने उहाँले 5 मिनट ढिला भयो मारिन्थ्यो भन्नुभएको छ। देशका शक्तिशाली मान्छेले यो अभिगत भएपछि देशलाई भोलि यसरी विदेशीहरू खेलेका छन्, ठुल्ठुला मिडिया चलाएका छन्, ठुल्ठुला नेतालाई पार्टीको भूमिका पार्टीमा ठुल्ठुला मान्छे उनका मान्छेलाई नेता बनाएका छन्। त्यसबाट मुलुक जमाना एउटा के छ थायी शक्ति चाहिन्छ, त्यो भनेको मोनार्की नै हो, संवैधानिक राष्ट्र हो। त्यसमा म रहौँ नरहौँ यो स्पष्ट छ यसमा। त्यस्तै अरू कुरा छ धर्म कुरा, यो भगवान् गौतम बुद्ध जन्मेको देश हो, माता सीता जन्मेको देश हो, पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो। गर्नेले गर्लान्, नगर्ने नगर्लान्, अनिवार्य कुरा के राष्ट्र संस्था हो। भने दल खराब होइन, व्यवस्था पनि खराब होइन। दलकोबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूले जो कोहीले चाहिँ गल्ती गरेको कारणले समस्या आएको हो र समस्या बढ्दै गएर देश सङ्कटमा परेको कुरा हो। एउटा मूलभूत रूपमा जोरदार रूपमा आएको विषय के थियो भने नेपाल वैदिक सनातन देश हो र वैदिक सनातन राष्ट्र हुनुपर्छ भन्ने जनमत थियो, कुनै पार्टी विशेषको अथवा हामी जस्ता व्यक्तिको कुरा होइन। दोस्रो, सङ्घीयता कुनै पनि अवस्थामा नेपाललाई आवश्यक कुरा होइन, नेपालले धान्ने विषय होइन भन्ने थियो। र तेस्रो, मैले माने नमाने, म कङ्ग्रेसको एउटा सदस्य हो र चाहिँ अहिले हाम्रो पार्टीको आधिकारिक रूपमा त्यो धारणा बनिसकेका छैन। पार्टीभित्र हामीले आफ्नो बहस गरेका छौँ, गर्दै जानेछौँ। र चाहिँ राष्ट्र संस्थाको बारेमा पनि त्यो पिपुल भर्डिक्ट छ त्यहाँ। तर भइदियो के भन्दा एकातिर पिपुल भर्डिक्ट हामीले लियौँ त्यतिखेर, तर संविधान बनाउँदा नेपाली जनताको मूल विषयमा मूल दृष्टिकोणभन्दा ठिक विपरीत हामीले संविधानमा व्यवस्था गऱ्यौँ, धर्मनिरपेक्ष देश बनायौँ। अब चाहिँ संहिता चाहिँदैन कुरा, अब अहिले आएर 7वटा, त्यो त 12-13वटा संहिता कुरा आएका थिए। संहिता मात्र होइन, जातीय संहिता कुरा आएका थिए। जातीय संहिता मात्र कुरा होइन, 64 सालको पेरिफेरीमा पहिलो संविधान सभाको सन्दर्भमा 2 वर्षको अवधिलाई 4 वर्ष लयौँ। सबै विशेष कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री बने। त्यतिखेरको संविधान सभा पहिलो संविधान सभामा एब्सोल्युट 2/3 मेजोरिटी कम्युनिस्टहरूको थियो। तर संविधान बनेन। त्यो संविधान सभामा राष्ट्रिय झन्डा फेर्ने कुरा उठ्यो, नेपालकै नामै देशको नामै फेर्ने पनि कुरा उठ्यो र संविधान सभा हल बालेश्वरको अगाडि फ्रन्ट लाइनमा अब जातीय रूपमा यति समाचारको कुरा उठ्यो, चुच्चे र थेप्चेको नाममा भौतिक रूपमै आपसमा भिड्ने अवस्था पनि आयो। र त्यसको त्यो आगोको अहिले चाहिँ मस्तरदेखि त झुल्को फैलिरहेको छ। एक नम्बर प्रदेशमा धेरै कुरा त्यो देखिरहेकै छ। जेनजीको नाममा पनि अब वास्तविक जेनजीभन्दा फरक अब उमेर समूहको हिसाबले हेर्दा 18 देखि 30 भन्दा बाहिरका उमेरका मान्छेहरूको बढी भूमिका, चलखेल र अब एक प्रकारले उदण्ड प्रवृत्ति पनि अहिले देखिरहेको छ र मर्यादाहीन व्यवहारहरू भइरहेका अवस्था पनि छन्। नेताहरूले धेरै ठुलो कुरा गर्नुभएको छ, धेरै ठुलो स्वरले बोल्नु भएको छ। मुलुक साँच्चै नै अप्ठ्यारोमा छ अहिले, देश साह्रै समस्यामा पर्यो, युवाहरू सारा लाखौँ लाख युवाहरू पलायन भइसके, देश खाली हुँदैछ भोलिको दिनमा। त्यसकारण अब हामी सबैले आफूभन्दा माथि पार्टी होला, तर पार्टीभन्दा माथि देश र जनता हुन्छ। धेरै धन्यवाद छ। जेनजी एलायन्स फर मोनार्कीले चाहिँ आज मलाई पनि आमन्त्रण गरेर यो महत्त्वपूर्ण हाम्रा युवा पुस्ताको माझमा पहिलोपटक यो परिवर्तित पछिल्लो नेपालको समग्र सन्दर्भमा मेरा केही आफ्ना विचारहरू राख्ने र यहाँहरूका पनि अवधारणा मैले चाहिँ ग्रहण गर्ने भनौँ न, यसलाई मैले सुअवसर प्रदान गर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद छ। सहभागी आदरणीय सबै विशिष्ट साथीहरू, विशिष्ट भूमिकामा रहनुभएका डाक्टर धवलजी लगायत सबै अतिथि वक्ताज्यूहरू, आदरणीय सबै सञ्चारकर्मी साथीहरू र प्यारा जेनजी अब भाइ बहिनी भन्दा चित्त दुख्छ भने साथीहरू, मेरो पृष्ठभूमिमा सनातनजीले के कुरा राख्नु भएको छ, मेरो सामान्य परिचय दिइसक्नु भएको छ। मूलत अहिले सम्भाव्यताजीले पनि भन्नुभयो, वास्तवमा पछिल्लो आजको यो पृष्ठभूमिमा हामी कुरा गर्दै गर्दा गत भाद्र 23 गतेको लागि जेनजीको नाममा काठमाडौँ जिल्ला प्रशासनमा एउटा अनुमति माग्दै गर्दा चाहिँ तिनवटा मूलभूत विषयलाई त्यहाँ उठान गरिएको थियो र हामी 23 गते प्रदर्शन गर्छौँ भनिएको थियो। त्यहाँ आन्दोलनको कुरा थिएन, मैले पृष्ठभूमिमा जान खोजेको यो चाहिँ सामाजिक सञ्जालको कुरा थियो। सुशासन र चाहिँ यो भ्रष्टाचार नियन्त्रणको कुरालाई मूल विषय बनाएर माइतीघर मण्डलाबाट विरोध प्रदर्शन गर्ने चाहिँ त्यो अनुमति पत्र त्यही त्यहाँ उल्लेख छ। तर पछि एउटा नेपालकै इतिहासमा एक प्रकारको विगतका आन्दोलनहरू दलको नेतृत्वमा भएका थिए, तर अहिलेको आन्दोलनको पृष्ठभूमिमा जेनजी छ, तर त्यसको आन्दोलनका समग्र पक्षलाई हामीले विश्लेषण गर्दा त्यहाँ धेरै कुरा बुझ्न पर्ने र केही गम्भीर परिस्थिति पनि त्यहाँ को चाहिँ सिर्जना भएको देखिन्छ। किनकि जसरी जेनजी हाम्रो युवा पुस्ताले जुन पवित्र भावका साथ मुलुकको बृहत्तम हितलाई ख्याल गरेर ध्यान दिएर जुन आवाजहरू जुन विषयहरू उठान गर्दै हुनुहुन्थ्यो, त्यसैको मेरो विश्लेषणमा अब यो धेरै कुरा आइ पनि सकेको छ। पृष्ठभूमिमा रहेर चाहिँ विभिन्न तत्त्व र शक्तिहरूले आफ्नो मकसद अनुसारको पूर्व तयारीका साथ विशेष गरी 24 गतेको घटनामा संलग्न भएको देखिन्छ। अब हामी लोकतान्त्रिक परिपाटीका हिमायती हौँ, पक्षधर हौँ र आज हाम्रो यो जेनजीको आजको छलफलमा पनि अब आयोजकहरू र हामी डेमोक्रेटिक सिस्टम र मोनार्कीको बारेमा छलफल गर्दैछौँ। लोकतान्त्रिक शासन व्यवस्थामा कुनै पनि अभियोजकर्ताहरूलाई अभियोजन अनुसारको दण्डको आफ्नै चाहिँ कानुनी व्यवस्था हुन्छ, कानुनले गरेको व्यवस्था अनुसारको दण्ड सजाय हुन्छ र हुनुपर्छ। तर चाहिँ त्यो नाममा जसरी देशका हाम्रा ऐतिहासिक धरोहरलाई ध्वस्त पार्नेदेखि लिएर व्यावसायिक र व्यक्तिका घरहरू पनि जलाउने र लुट्ने कामहरू भए र नेताहरूमाथि जसरी भौतिक आक्रमण गर्ने कुरा भयो, यो कानुन त कानुनको व्यवस्थाभन्दा बर्खिलाफको कुरा हो। कसैलाई पनि दण्डित गर्ने भनेको भौतिक रूपमा आक्रमण गरेर होइन, कानुनको व्यवस्था अनुसार कानुनी रूपमा दण्डितको कानुनी प्रक्रियामा ल्याएर दण्ड सजाय दिनुपर्छ। हाम्रो देशको जे कानुन छ मौजुदा, आवश्यक परे थप नयाँ कानुन बनाउने कुरा पनि आवश्यक परे बनाउनु पर्छ भन्ने कुरा म स्पष्ट राख्न चाहन्छु। अब जेनजीको चाहिँ विश्व इतिहासलाई हेर्दा अरू अन्य देशहरूमा पनि जेनजीको नाममा भएका सँगसँगै आन्दोलनहरू कतिपय आन्दोलनको उठान भएको छ, तर त्यसको निकास र त्यसको अन्तिम बिन्दु चाहिँ फेरि परिणामहीन अथवा त्यो अब्जेक्टिभ अनुसारको रिजल्ट नआएर पनि त्यत्तिकै पनि त्यो आन्दोलन डिसमिस भएको पनि दृष्टान्तहरू छन्। तर यहाँ चाहिँ मूल विषय वास्तवमा सही कुरा हो, हामी लामै समय राजनीतिमा लाग्यौँ, धवलजीले भन्नुभयो तिनै पुरानो दल, मैले भने दल खराब होइन, व्यवस्था पनि खराब होइन। दलकोबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूले जो कोहीले चाहिँ गल्ती गरेको कारणले समस्या आएको हो र समस्या बढ्दै गएर देश सङ्कटमा परेको कुरा हो। त्यसकारण के छ भन्दा चाहिँ हाम्रो देशको समग्र परिवेशलाई पनि हामीले हेर्नुपर्छ। अब अहिलेको यो आन्दोलनको उठानका मूल विषयहरू अत्यन्त जायज छन्, आवश्यक छन्। कुनै पनि हालतमा भ्रष्टाचारलाई हामीले चाहिँ नियन्त्रण गर्नुपर्छ, सुशासन अनिवार्य छ र चाहिँ अब डेमोक्रेसी भनेको व्यक्तिको वैयक्तिक अधिकारको कुरा हुँदै हो। डेमोक्रेसी त्यसै कारणले चाहियो हो, लोकतन्त्र होइन। त्यसकारण यी कुराहरूलाई कमजोर हुन नदिने गरी र अहिले जस्तो जेनजीको नाममा पनि अब वास्तविक जेनजीभन्दा फरक अब उमेर समूहको हिसाबले हेर्दा 18 देखि 30 भन्दा बाहिरका उमेरका मान्छेहरूको बढी भूमिका, चलखेल र अब एक प्रकारले उदण्ड प्रवृत्ति पनि अहिले देखिरहेको छ र मर्यादाहीन व्यवहारहरू भइरहेका अवस्था पनि छन्। यसै सन्दर्भमा मैले केही अब यो विघटित संसदको धवलजी त्यो बेला तपाईँ हुन्थ्यो हुन्थेन, मैले एक दिन पार्लियामेन्टमा आफ्नो कुरा राख्दै गर्दा मैले के भनेको थिएँ भने धेरै कुरा समीक्षा गरेँ, किनभने 70 सालको पनि मलाई अनुभव छ, संविधान कसरी बन्यो, म आफै संविधान सभा सदस्य हो, मैले पनि हस्ताक्षर गरेको छु, तर त्यहाँ हस्ताक्षर गर्दै गर्दा विमति राखेर फरक मत दर्ता संविधान सभा दर्ता गरेर मैले हस्ताक्षर गरेको, त्यसमा अब त्यसको पनि म जवाबदिता आफ्नो स्वीकार गर्छु, म लिन तयार छु, लिन्छु। चाहिँ मैले बोलेको थिएँ, नेताहरूले धेरै ठुलो कुरा गर्नुभएको छ, धेरै ठुलो स्वरले बोल्नु भएको छ, मुलुक साँच्चै नै अप्ठ्यारोमा छ, अहिले देश साह्रै समस्यामा पऱ्यो, युवाहरू सारा लाखौँ लाख युवाहरू पलायन भइसके, देश खाली हुँदैछ भोलिको दिनमा। त्यसकारण अब हामी सबैले आफूभन्दा माथि पार्टी होला, तर पार्टीभन्दा माथि देश र जनता हुन्छ भनेर नेपालको संसदमा मैले बोलेको छु। त्यो बोल्दा पार्टीभित्र कति कुराहरू बहस राम्रै भएको थियो, त्यसमा केही फरक परेन। म आफ्नो आत्माले स्वीकारेको कुरा मैले भने र भनिरहेको छु र भन्ने पनि छु। र यसै सन्दर्भमा अब अहिले तपाईँहरू उठान गरेका विषयहरू मैले अहिले केही धवलजीले पनि भन्नुभयो। अब हाम्रो मुलुकको भूराजनीतिक अवस्था, हाम्रो जियो पोलिटिक्सलाई हामीले बढी ध्यान दिनुपर्छ। यो बडो भाववशमा आएर र एकदम इमोसनल मात्रै भएर इमोसनल्ली कुरा गरेर मात्रै गरेर हुँदैन। हाम्रो देशको भूबनोट र भू अवस्थिति अत्यन्त संवेदनशील छ। प्रकृतिको नियमअनुसार पनि के हुन्छ भन्दा ठुला को बिचमा हामी छौँ। बलराज पृथ्वीनारायण शाहले नेपाललाई जसरी परिभाषित गर्नुभएको थियो त्यतिखेर नेपाल बन्दै गर्दा दुई ढुङ्गा बिचको तरुल, सम्भवतः पृथ्वीनारायण शाहले नेपालको परिभाषा दिँदै गर्दा अमेरिका अस्तित्वमा सायद थिएन, तर आज विश्व राजनीतिमा अमेरिकनहरूको जुन किसिमको विश्व प्रभाव छ र त्यसलाई अब हाम्रो आवश्यकता होइन यो, तर हामी त्यसको प्रत्यक्ष प्रभावमा किन पऱ्यो भने हाम्रो भूगोलहरूको कारणले भन्ने मलाई लाग्छ। किन त्यस्तो किसिमको सामरिक र अथवा इकोनोमिक जो होडबाजी चलाएको छ, हाम्रो एउटा छिमेकी मुलुक, विशेष गरी दुईटै छिमेकी चीन र भारत आर्थिक रूपमा समुन्नत देश बन्दैछन्, अगाडि धेरै अगाडि बढिसके र विशेष गरी सामरिक रूपमा पनि चीन चाहिँ आवश्यक परे अमेरिकासँग पनि ऊ भिड्न तयार भइसकेको छ। यो कुरालाई पनि हामीले हेर्नुपर्छ, यसको मुख्य प्रभाव हो भन्ने मलाई लाग्छ। त्यसकारण नेपालका दलहरूभित्र त्यो प्रभाव रहँदै आएको कुरा मैले धेरै पटक सार्वजनिक मिडिया सञ्चार क्षेत्रमा मिडिया मार्फत मैले भनेकै छु र चाहिँ यो कुरा सत्य हो। किनभने मैले उदाहरणको लागि 72 सालमा संविधान बनाउँदा म संविधान सभा सदस्य हो, त्यतिखेर पिपुल भर्डिक्ट लिइएको थियो, जनमत लिएको थियो। जनमतमा मूलभूत रूपमा तिनवटा विषय आएका थिए। एउटा मूलभूत रूपमा जोरदार रूपमा आएको विषय के थियो भने नेपाल वैदिक सनातन देश हो र वैदिक सनातन राष्ट्र हुनुपर्छ भन्ने जनमत थियो, कुनै पार्टी विशेषको अथवा हामी जस्ता व्यक्तिको कुरा होइन। दोस्रो, सङ्घीयता कुनै पनि अवस्थामा नेपाललाई आवश्यक कुरा होइन, नेपालले धान्ने विषय होइन भन्ने थियो। र तेस्रो, मैले मानेन म कङ्ग्रेसको एउटा सदस्य हो र चाहिँ अहिले हाम्रो पार्टीको आधिकारिक रूपमा त्यो धारणा बनिसकेका छैन, पार्टीभित्र हामीले आफ्नो बहस गरेका छौँ, गर्दै जानेछौँ। र चाहिँ राज संस्थाको बारेमा पनि त्यो पिपुल भर्डिक्ट छ त्यहाँ। तर भइदियो के भन्दा एकातिर पिपुल भर्डिक्ट हामीले लियौँ त्यतिखेर, तर संविधान बनाउँदा नेपाली जनताको मूल विषयमा मूल दृष्टिकोणभन्दा ठिक विपरीत हामीले संविधानमा व्यवस्था गऱ्यौँ। वैदिक सनातन देशको ठाउँमा धर्मनिरपेक्षता देश बनायौँ। अब चाहिँ संहिता चाहिँदैन कुरा, अब अहिले आएर 7वटा, त्यो त 12-13वटा संहिता कुरा आएका थिए। संहिता मात्रै होइन, जातीय संहिता कुरा आएका थिए। जातीय संहिता मात्र कुरा होइन, 64 सालको पेरिफेरीमा पहिलो संविधान सभाको सन्दर्भमा 2 वर्षको अवधिलाई 4 वर्ष लयौँ। सबै विशेष गरी कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री बने। त्यतिखेरको संविधान सभा, पहिलो संविधान सभामा एब्सोल्युट 2/3 मेजोरिटी कम्युनिस्टहरूको थियो।
तर संविधान बनेन। त्यो संविधान सभामा राष्ट्रिय झन्डा फेर्ने कुरा उठ्यो, नेपालकै नामै देशको नामै फेर्ने पनि कुरा उठ्यो र संविधान सभा हल बालेश्वरको अगाडि फ्रन्ट लाइनमा अब जातीय रूपमा यति समाचारको कुरा उठ्यो, चुच्चे र थेप्चोको नाममा भौतिक रूपमा आपसमा भिड्ने अवस्था पनि आयो र त्यसको त्यो आगोको अहिले चाहिँ मत्थर देखिँदा झुल्को फैलिरहेको छ। एक नम्बर प्रदेशमा धेरै कुरा त्यो देखिरहेकै छ। त्यस कारण के छ भने यो यसको पछाडिको पृष्ठभूमिलाई अहिले जेनजी हाम्रो आन्दोलनसम्म त्यो जोडिएको छ, त्यो पृष्ठभूमि जोडिएको छ भने मेरो विश्लेषण छ र बडो गम्भीर रूपमा चिन्ता पनि छ यसमा मलाई। त्यस कारण मैले अहिले के छ भन्दा जस्तो मैले तपाईँले हाम्रो सनातनजीले अहिले भने जस्तै मैले केन्द्रीय समितिको बैठकमा लिखित रूपमा बाहिर मिडियामा बोल्ने कुरा छँदैछ, तर के भइदियो भने गुनासो होइन मिडियाकर्मी साथीहरू, यहाँ सेतो पार्टीको कोही हुन्छ हुनु थाहा छैन मलाई। त्यो सेतो पार्टी जस्तो एउटा अहिले चर्चित अनलाइनले हामीले बोलेको कुरा न्युज पनि बनाउँदैन, तर कसैले बोलेको कुरा लाइभ दिन्छ त्यहाँ। यो नेपालको अवस्था यस्तो छ। मिडियाको धर्म के हो? अब धेरै कुरा अहिले म बोल्न चाहन्न, थाहा छ है, अब हामीलाई राम्रो थाहा छ, कारण के हो त्यो पनि मलाई थाहा छ। त्यसो भन्नु उदाहरण त दिएको, सेतो पार्टी कोही हुनुहुन्छ भने तपाईँलाई भन्छु मैले, त्यो म काङ्ग्रेसको केन्द्रीय सदस्यले काङ्ग्रेस पार्टीको केन्द्रीय समितिले लिखितमा बोलेको कुरा हो, तपाईँको सानो न्युज पनि बनाउनु गुनासो होइन, सत्य कुरा बोलेको, मिडियाको धर्म पनि हुन्छ नि। तर मेरो कुनै साथीले बोलेको लाभ गराउनु भएको छ, किन तपाईँको इन्ट्रेस्टमा त मिलाएको छ। धेरै कुरा हामी जस्ता भोलि आयो भने त्यो छानबिन हुन्छ, यति चाहिँ मैले भने। त्यसले गर्दा के छ भने साथीहरू, यो मुलुकलाई जोगाउनु छ। त्यसकारण यो म राजावादी होइन, तर राजा देशको लागि आवश्यक भयो, किनभने मभन्दा माथि मेरो देश छ, म मेरो आम नेपाली छ भन्ने कुरा म स्पष्ट छु। त्यसको लागि म जुनसुकै मेरो भूमिका निर्वाह गर्न, जहाँ मेरो बलिदान दिन मैले किन नपरोस्, म तयार छु। मैले कुनै हल्का रूपमा बोलेको छैन। र को यो नेपालमा यो देखेँ मैले पछिल्लो समय को मान्छे कसरी नेतृत्वमा आउँछ, कसरी नेतृत्वमा ल्याइन्छ, कसरी सेतो पार्टी जस्ताले प्रचार गर्छन् भन्ने कुरा हामीले नबुझेको कुरा छैन। मिडियाकर्मी साथीहरू, तपाईँ मिडियाकर्मी को को हुनुहुन्छ? तपाईँ कतिपयको त्यो धन्दा हामीलाई नबुझे होइन। पार्लियामेन्ट पनि त्यही देखिन्छ, जबरजस्त त्यही मान्छेलाई फोकस गरिरहेको छ। त्यसैलाई कुन दिन अब फेरि पार्लियामेन्ट अब आउने अवसर मिल्यो भने त्यो छानबिन गरेर त्यो मिडिया पनि हेरेर पनि भइरहेको छ। सगतजी, यस्तो प्लान्टेड र पेनिट्रेटेड भइरहेको छ कि यहाँ। किन मिडियालाई मान्छेले सुन्छ, मिडियालाई मान्छेले हेर्छ, मिडियालाई मान्छेले देख्छ, मिडियालाई मान्छेले बुझ्छ र त्यो आफू धारणा बनाउँछ। नेपालीहरू अरू कुरो थाहा हुन्न नि। त्यस कारण यो कुरा बडो, किनभने मुख्य रूपमा नेपालको हरेक क्षेत्रमा दलभित्र ठुलो प्रभाव छ। पद प्राप्तिको लागि आफूले पाउनुको लागि सिद्धान्त पनि चाहिँदैन। म दुःखका साथ भन्छु, कङ्ग्रेस पार्टीभित्र पनि त्यो चरित्र हाबी भएको कारणले आज म बदनाम भएको छु, म भ्रष्टाचारी काङ्ग्रेस भएको छु, बडा पीडा छ। म पशुपतिनाथलाई साक्षी राखेर भन्छु, म भ्रष्टाचारी छु भने मलाई थाहा होला कि भगवान् पशुपतिनाथलाई थाहा छ, तर मेरो घर जलाएको छ। इतिहासमा के लेखिएला भन्दा शङ्कर भण्डारी भ्रष्टाचारी भएर उसको घर जला भने एउटा दस्तावेज लेखिएला। अब त्यो भ्रष्टाचारी छ भने त मलाई झुन्डाउनु होला, म यो पनि स्वीकार्छु, यदि भ्रष्टहरूलाई त्यो फाँसीको सजाय दिनुपर्छ भने म स्वीकार्छु, तर म छैन रहेछु भने मैले न्याय पाउने कसरी हो? समस्या छ नि त हामीलाई। धवलजी, पुरानो पार्टी मात्रै भएन, हाम्रो ठुलो कुर्बानी छ। हामी सानो उमेरदेखि लायौँ, परिवार भरेनौँ, आफ्नो जिन्दगी हेरेर छानबिन होस्, हामी जस्तो छानबिन होस्, राम्रो छ निष्पक्ष ढङ्गले, होइन, सबैको लागि लड्यौँ। त्यस कारण यी कुरालाई मध्यनजर के छ भने तपाईँले उठाएको यो प्रत्यक्ष निर्वाचित प्रणाली नेपालको जो जियो पोलिटिक्समा यो सान्दर्भिक कुरा हुँदैन। युवाहरूले ध्यान दिएर सोध्नुहोस्, किनभने सिङ्गो पार्टी त कब्जा गर्छ नि यहाँ, एउटा व्यक्तिलाई कुन ठुलो छ यहाँ। यो कुरा बडो संवेदनशील कुरा छ, धवलजीले भन्नु त्यो कुरा हाम्रो जियो पोलिटिक्सले यो कुरालाई ध्यान दिनु पर्ने जस्तो लाग्छ। प्रदेशको कुरा मैले त्यतिखेर पनि बोलेको, बारम्बार बोलिरहेको छु। हाम्रो पार्टीमा ठुलो मत छ, तर आधिकारिक निर्णय हुन सकेका छैन, हामीले सकिरहेको छैनौँ। त्यस्तै अरू कुराहरू तपाईँका यो अरू सुशासनको कुराहरू एकदम ठिक छन्। अब चाहिँ यो चाहिँ अब सांसदहरू मन्त्री बन्न नपाउनुको ठिक छ, व्यवस्था गर्नु त्यसमा आपत्ति छैन। महिलाहरूको प्रतिनिधित्व त प्रतिनिधित्वको नाममा स्वरूप मात्रै महिला भएर भएन, त्यहाँ त्यसको क्षमता र योग्यता नै चाहियो। मैले संविधान सभामा हेरेँ हाम्रा साथीहरू, हुन त उहाँहरू पनि सांसद हो, धवलजी तपाईँ हामीसँगै छौँ। 4 वर्षसम्म तिनवटा मोडालिटी हुन्छ त्यहाँ, होइन? शून्य समय 1 मिनट, 3 मिनट विशेष समय र आवश्यक विषयमा रोस्टरबाट बोल्ने समय। कुनै पनि त्यहाँको चाहिँ सिस्टममा सहभागी नभएर 4 वर्ष लोगो लाएर महिला होस् अथवा जोसुकै होस् न, त्यो यहाँ के भने यो चाहिँ अहिले यो कुरा भन्न हुन्छ हुन्न, स्वागतजीले अलि यसलाई व्याख्या गरिदिनु होला तपाईँ। यो समानुपातिक समावेशी नाममा योग्यता र क्षमतालाई पछि पारेर त्यो जबरजस्त ढङ्गले उपस्थिति गराउने जो हरेक क्षेत्रमा कोटा सोटा छ नि, यो पनि मुलुकको लागि दुर्भाग्य छ। योग्यता बिनाको दलितलाई हामी क्षमतावान बनाउनु पर्यो, योग्य बनाउनु पर्यो, शिक्षित बनाउनु पर्यो, आर्थिक रूपमा उसलाई सक्षम बनाउनु पर्यो। दलितलाई न्याय त्यो हो। कुनै दलितको नाममा एउटै व्यक्ति 10 वटा सांसद बनाएर सिङ्गो दलितलाई न्याय हुँदैन। महिला पनि त्यस्तै हो।
समग्र कोटा त्यस्तै हो भने मलाई लाग्छ है। किन यो पनि प्रायोजनमा आएको छ क्या। यहाँ नेपाललाई कसरी हरेक ठाउँमा तहस नहस बनाउने बडो प्री प्लानमा छ। अरूको हामी जहाँ चाहिँ आफूसँग भएको दैविक शक्ति। अब मैले अब अन्त्यमा यो मोनार्कीको बारेमा के छ भन्दा अनिवार्य छ, म स्पष्ट छु, यो शङ्कर भण्डारीको इच्छा चाहना कङ्ग्रेस पार्टीको मात्रै चाहना र इच्छाले हुने कुरा होइन, देशको आवश्यकता हो। सिङ्गो काङ्ग्रेसको सभापतिले 5-7 घन्टासम्म सपेर पिटाइ खाएर होइन त्यो अवस्था भोग्नु परेको छ। दुई तिहाई जनमत प्राप्त प्रधानमन्त्रीले आफैले भने उहाँले 5 मिनट ढिला भयो मारिन्थ्यो भन्नुभएको छ। देशका शक्तिशाली मान्छेले यो अभिगत भएपछि देशलाई भोलि यसरी विदेशीहरू खेलेका छन्, ठुल्ठुला मिडिया चलाएका छन्, ठुल्ठुला नेतालाई पार्टीको भूमिका पार्टीमा ठुल्ठुला मान्छे उनका मान्छेलाई नेता बनाएका छन्। त्यसबाट मुलुक जोगाउन एउटा के छ थायी शक्ति चाहिन्छ, त्यो भनेको मोनार्की नै हो, संवैधानिक राष्ट्र त्यही हो। त्यसमा म रहौँ नरहौँ यो स्पष्ट छ यसमा। त्यस्तै अरू कुरा छ धर्म कुरा। यो भगवान गौतम बुद्ध जन्मेको देश हो, माता सीता जन्मेको देश हो, पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो। र आज जेन्जीलाई मेरो एउटा आग्रह छ, तपाईँ मिडियाकर्मी युवा साथी सबै यहाँ पनि धेरै जेन्जी आउनु भएको छ मिडिया साथीहरू, आजै पनि बेरोजगारको यत्रो समस्या छ देशमा, लाखौँ लाख तपाईँ युवाहरू बाहिरिनु भएको छ, भोलि उस्तै पऱ्यो हामी पनि बाहिर पनि स्थिति आइसकेको छ। त्यो हामी भन्न खोज्दा परिवार छोराछोरी हुने के त भोलि अन्तिम जीवन त विदेशमै बिताउनु पर्ने स्थिति आइसकेको छ, देश खाली स्थिति छ। आज पनि मुक्तिनाथ, पशुपतिनाथ, मनोकामना जस्ता शक्तिपीठमा आश्रित चिया बेचेर सानसानो सानो ठुलो होटल चलाएर कति नेपाली बाँच्छ छन्, कति रोजगारी पाएको छन्, हिसाब छ नेपाली छ, नेता छ हिसाब छ। यो हामीले दिएको रोजगारी राज्यले दिएको अवस्था हो, अवसर हो, यो हाम्रो शक्तिपीठको कारणले आएको हो। र विश्वको सिरो हामी हाम्रो सनातन धर्मले हामी शान्तिको परिकल्पना गर्छ। शान्ति हुँदा विश्वका मान्छे हाम्रो यो डाँडा काँडामा आएर उनीहरूको अन्तिम जीवन नेपालमा आएर मर्न चाहन्छ। नेपाल त्यस्तो देश हो, विश्वको सिरो, त्यति शक्ति छ हामीसँग। तर म जस्ता नेताहरू सबभन्दा खराब त मै होला होइन, जस्ता नेताहरूको गल्ती र स्वार्थले गर्दा आज देश तहसनहस भएको छ। अब राष्ट्रिय युनिटी आवश्यक छ, त्यसमा सबै शक्ति मिल्नुपर्छ, सबै पक्षलाई मिलाउनुपर्छ, युवा पुस्तादेखि अब हरेक वर्गलाई। त्यसको मूल एउटा महत्त्व पक्ष भनेको स्वीकार गर्नेले गर्लान्, नगर्ने नगर्लान्, अनिवार्य कुरा के राष्ट्र संस्था हो। धन्यवाद।